Hello everyone, welcome to my channel. This is me Arjun Kumar Thapa and you are watching Itahari Ghar Jagga YouTube channel. At first I want to tell you guys, this channel belongs to real estate. We are interface between customer and sellers. So if you are interested for buying and selling real estate property, then watch our all video and stay connected with us. Don't forget to subscribe us. यहाँहरूलाई थाहा नै छ, हामी इटहरीमा प्रायः आर्थिक समस्याले नबेची नहुने र चलेको रेटभन्दा सस्तै आएका तर सबै मापदण्ड पुगेर उत्कृष्ट भएका घर जग्गाहरूको बारेमा मात्र भिडियोहरू बनाउने गर्दछौँ। त्यसैले हाम्रा भिडियोहरू सुरुमै हेर्न च्यानललाई सब्सक्राइब गरी बेल आइकन बजाइदिनु होला, जसले गर्दा हाम्रो भिडियोहरू तपाईँले सुरुमै हेर्न पाउनुहुनेछ। त्यसै क्रममा आज इटहरीको एकदमै नजिक र सुन्दर शान्त टोलमा आइतबारे, जहाँ यहाँहरूलाई बताउन चाहन्छु, मुख्यतः इटहरीमा नेपाल टेलिकमको अफिस, इलाइट सिनेमा हल, विश्व आदर्श कलेज, त्यसै दुर्गा पार्टी प्यालेसको लागि प्रसिद्ध रहेको आइतबारेमा यही टेलिकम रोडसँगै इलाइट सिनेमा अगाडि सञ्चय कोषको वाल पछाडि रहेको 12.75 धुर यानि कि 12.5 धुर भन्दा एक पाउ बेसी, 12 धुर 3 पाउ जम्मा, त्यता वरिपरि चलेको रेटभन्दा लगभग आधा सस्तोमै आएको छ। मुख लम्बाइ चौडाइ मोहडा सबै मिलेको जग्गा। इटहरी चोक अथवा धरान रोडको आर्मी क्याम्प अगाडिबाट अथवा पश्चिम जहाँबाट जाँदा पनि एकदमै नजिकै छ लोकेसन। आज यही जग्गाको बारेमा सम्पूर्ण जानकारीहरू यो भिडियोमा दिँदैछु। भिडियो अन्तिमसम्मै हेर्नुहोला, थोरै हेरेर अथवा स्किप गरेर भिडियोमा कमेन्ट नगरिदिनु होला, किनभने यहाँ केही कुरा बुझ्नुहुन्न। भिडियो हेरेपछि मात्र सबै कुरा आउन जान्छ। भिडियोमा लोकेसन, समाज बस्ती, जग्गा अगाडिको बाटो कत्रो छ, जग्गाको लम्बाइ चौडाइ मोहडा सम्पूर्ण कुराको जानकारी दिनेछु र भिडियोको अन्तिममा यसको मूल्य कति कायम गरेको छ त्यो पनि भनिदिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, जसले अरू भिडियो बनाउनको लागि सस्तो सस्तो भिडियो, सस्तो घर जग्गाहरूको घडेरीहरूको लागि मलाई एप्रिसिएसन मिल्नेछ। साथै सेयर गरिदिनु भयो भने जसले चाहिँ यस प्रकारको जग्गा घडेरीहरू खोज्दै हुनुहुन्छ उहाँहरूको लागि केही हेल्प हुनेछ। आउनुहोस्, मजाले विचार पुर्याएर सबै कुरा मिलेको जग्गा अथवा घडेरी किन्दाखेरि तपाईँको लगानी कहिले पनि खेर जाँदैन भन्दै भिडियोलाई सिधै गरौँ। सबैभन्दा सुरुमा लोकेसनको कुरा गरौँ। मैले अघि पनि भनेको छु, यो जग्गा इटहरीको आइतबारे इलाइट सिनेमा अगाडि यानि कि सञ्चय कोषको वालको पछाडि पर्दछ। यहाँ जानको लागि सिधै इटहरीको आइतबारे चोकबाट दुर्गा पार्टी प्यालेस हुँदै पनि जान सकिन्छ। यो बाटो जाँदा करिब 700 मिटर जति मात्रै पर्दछ, 3-4 मिनटमा पुग्न सकिन्छ इटहरी चोकबाट। त्यस्तै अर्को इटहरीको पश्चिम लाइनको म्याजिक स्ट्यान्डबाट टेलिकम रोड हुँदै पनि जान सकिन्छ। यो बाटो चाहिँ एकदमै नजिक पर्दछ, करिब 300-400 मिटर मात्र हो, 2-3 मिनटमा पुग्न सकिन्छ। र अर्को इटहरीको चोकबाट उत्तर आर्मी क्याम्पबाट दक्षिण छिरेर इलाइट सिनेमा हल हुँदै जान पनि सकिन्छ। यहाँहरूलाई यही बाटो लिएर जाँदैछु, मैले यही बाटोको भिडियो बनाएको छु यहाँहरूलाई, यहाँहरू हेर्न सक्नुहुन्छ, मजाले ख्याल गर्न सक्नुहुन्छ। हामी अहिले इटहरी चोकमा छौँ। इटहरी चोकबाट मैले अघि पनि भनेको छु, धरान रोड यानि कि उत्तर साइडमा लाग्नुपर्ने हुन्छ। हामी देख्न सक्छौँ उत्तर साइडतर्फ हामी लागेका छौँ। गोर्खा डिपार्टमेन्ट स्टोर, हामी आर्मी क्याम्पसम्म जानुपर्ने हुन्छ। मलाई फलो गर्नुहोला, ठ्याक्कै जग्गासम्मै पुग्न सक्नुहुन्छ यहाँहरू।
आदरणीय दर्शकवृन्द, हामी देख्न सक्छौँ अहिले भर्खर हामी धरान स्ट्यान्ड कटेर गयौँ। आर्मी क्याम्प देखिरहेछ अगाडि, देख्न सक्छौँ हामी आर्मी क्याम्प पुग्न लाग्यौँ। हामी जानुपर्ने बाटो भनेको आर्मी क्याम्पको गेट अगाडिबाट छिर्नुपर्ने हुन्छ। आर्मी क्याम्प पुग्न लाग्यो हामी। हामी आर्मी क्याम्पबाट गेटबाट दक्षिण साइड आइतबारे जाने इलाइट सिनेमा टेलिकम जाने बाटो छिर्दैछौँ। यो बाटो देख्न सक्नुहुन्छ, पिच गरिएको छ, एकदम मजाले फुटपाथ राखेर पिच गरिएको छ। पछि भविष्यमा गएर यहाँ रात्रिकालीन बजार लगाउने इटहरीले डिसिजन भए बमोजिम यहाँको रोडहरू एकदम राम्रोसँग बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी इलाइट सिनेमासम्म सिधै यो बाटो जान्छौँ। त्यस पछाडि त्यहाँबाट हामी थोरै पश्चिम लाग्नुपर्ने हुन्छ। यो चोक क्रस गऱ्यौँ हामीले, लालीगुराँस चोक। इलाइट सिनेमा त्यहीँ रहेको छ, ऊ देख्न सक्छौँ हामी। यही हो इलाइट चोक। यहाँबाट हामी थोरै पश्चिम लाग्नुपर्ने हुन्छ, यो सञ्चय कोषको वाल हुँदै हुँदै। तपाईँहरू मलाई फलो गर्दै जानु, खासै टाढा छैन। ठ्याक्कै हामी जग्गामै पुग्छौँ। यो वाल हुँदै हुँदै जाने हामी, वाल सकिउन्जेलसम्म। यो चाहिँ हाम्रो बोर्डिङ जाने बाटो पनि हो, ख्याल गर्नु होला। हाम्रो बोर्डिङ जाने बाटो वाल सकियो। अब यहाँबाट हामी थोरै दक्षिण लाग्नुपर्ने हुन्छ। बाटो सबै पिच गरिएको छ। यो आइतबारे हो, बस्ती एकदम राम्रो छ यहाँको, सबैजनाले रुचाउनु भएको। थोरै पश्चिम गएपछि यहाँ एउटा बाटो आउँछ, पश्चिम, यहाँबाट पश्चिम छिर्ने हो। थोरै हामी उतो घर देखिरहेको छौँ, घरकै छेउमा हाम्रो जग्गा रहेको छ। बाटो पनि सबै पिच गरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनल्ली हामी हाम्रो साइट्स यानि कि हाम्रो जग्गामा आइपुग्यौँ। लगभग इटहरी चोकबाट 5-7 मिनटमा हामी यताबाट आर्मी क्याम्प हुँदै आयौँ। सिधै आएको भए अलिक नजिक पर्थ्यो। जग्गा यही हो। जग्गा जम्मा 12.75 धुर यानि कि 12 धुर 3 पाउ रहेको छ भने यसको मुख 30 फिट रहेको छ। बाटो पिच गरिसकेकाले बाटोको लागि तपाईँले जग्गा छोड्नु पर्दैन घर बनाउँदा। तपाईँले यो घडेरीमा ठुलो घर, पार्किङ र गार्डन सहितको राम्रो घर बनाउन सक्नुहुन्छ। यति जग्गा भनेको घर बनाउनको लागि पर्याप्त नै हो। तपाईँले मजाको शानदार घर, गार्डन सहितको घर इटहरी चोक नजिकै चट्टसँगले बनाउन सक्नुहुन्छ। यहाँ वरिपरि देखिहाल्नुभयो, पुरै बस्ती छ, घरहरू बनिसकेका छन्। यहाँ सबै जातिका मान्छेहरू बस्छन्। यहाँहरूको जानकारीको लागि यो जुम गरेर मैले देखाएको सञ्चय कोषको त वाल हो, धेरै टाढा आएका छैनौँ हामी इटहरी चोकबाट। यदि तपाईँ इटहरी चोक नजिकै शानदार घर बनाएर बस्न चाहनुहुन्छ भने यो जग्गा किनेर तपाईँ बस्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि घरै घर छन्। त्यस्तै यदि जग्गामा लगानी गरेर बढ्ने हिसाबले किनेर छोडिदिन चाहनुहुन्छ भने यो जग्गा तपाईँको लागि एकदम उपयुक्त हुन सक्छ। जग्गाको मूल्य 5 लाख रुपियाँ धुर कायम गरिएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, सायदै इटहरीको सबसे ज्यादा सरकारी मूल्याङ्कन भएको एरिया यही नै होला। यता वरिपरि 8, 9, 10 लाख रुपियाँसम्म किनबेच भइरहेको छ। यहाँहरूको जानकारीको लागि मैले बताइदिएको। यस हिसाबले चाहिँ 5 लाख रुपियाँ प्रति धुर यो जग्गाको रेट एकदम सस्तो हो। धेरैजना साथीहरूले के भनेर कमेन्ट गर्नुहुन्छ भने 5 लाख रुपियाँ धुरको जग्गा पनि कहाँ सस्तो हो, 1-1.5 लाखले पाइन्छ भन्नुहुन्छ। तर अरू एरियामा पाइएला, तर यो जुन आइतबारे एरिया छ यो एरियामा त पाइँदैन नि त। त्यहाँ त 8, 9, 10 लाख रुपियाँ भन्छन्। त्यो एरियाको चाहिँ सबसे सस्तो जग्गा हो भन्न खोजेको मैले। उहाँहरूले गलत अर्थ लगाइदिनुहुन्छ, त्यसरी गलत अर्थ नलगाइदिनु होला। जग्गा कुनै समस्याले गर्दा अथवा नराम्रो भएर सस्तो आएको होइन, पैसाको समस्याले गर्दाखेरि तत्काल बेच्नु परेको हो र यो रेटमा आएको हो। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यो जग्गा लिँदा हजुरले तत्काल छिटै पास गर्नुपर्ने हुन्छ, किनभने आर्थिक समस्याले गर्दाखेरि बेच्न लागि, नत्र यो रेटमा आउँदैन।
त्यस्तै यो फिक्स रेट हो, तपाईँ डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 9805351564, अथवा हाम्रो फेसबुकमा गएर मेसेज पनि छाड्न सक्नुहुनेछ। यस्तै सस्ता र राम्रा घर घडेरीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन बजाइदिनु भयो भने हाम्रो भिडियोहरू सुरुमै हेर्न सक्नुहुनेछ। साथै इटहरीदेखि विराट चोकसम्ममा 40वटा प्लानिङमा हामीले 20 फिटे रोडमा बस्तीहरूको बिचमा हाइवे नजिक 7, 8, 9, 10, 11, 12 धुरका आकर्षक टुक्राहरू घडेरीहरू पनि किस्ताबन्दीमा बिना धितो बेचिरहेका छौँ। त्यो सम्बन्धी भिडियोहरू पनि बनाएको छु मैले, च्यानलमा गएर हेर्नुहोला। र अथवा तपाईँ सिधै आएर जग्गाहरू पनि हामीलाई कन्ट्याक्ट गरेर हेर्न सक्नुहुनेछ। नम्बर भन्न चाहन्छु 9805351564। Thank you. Thank you for watching our video. Please do share and subscribe our channel. Thank you.